रागोले भैंसी लाई गोरुले गाईलाई गरेझै माया गर न मलाई। यो कस्तो खालको गीत हो? यो कस्तो खालको शब्द चयन हो? यो कस्तो खालको सिर्जना हो? गीतमाथि अपमान भएको होइन र? गीतमाथि अपमान भइरहेको छ। अनि यो गीत, यो शब्दले समाजलाई के सन्देश दिइरहेको छ? म यो प्रश्न गर्न चाहन्छु, के सन्देश दिइरहेको छ? तपाईहरूले एउटा पैसाको लागि समाजमा आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीसँगै बसेर सुन्नै नसक्ने खालको गीतहरू सिर्जना गरेर के प्रमाणित गराउँदै हुनुहुन्छ? अब के हाम्रो देश, हाम्रो समाजले चाहेको यही नै हो? गीतलाई यस्तो, हाम्रो नेपाली गीत सङ्गीतलाई यसरी यतिसम्म तपाईँहरूले अपमान गर्नुभएको छ, यो एकदम गलत भएको छ। यस्ता खालका शब्द चयन गरिएका गीतहरू ब्यान हुनुपर्छ, यस्ता खालका गीतहरू रोकिनुपर्छ, बन्द हुनुपर्छ। यो मेरो व्यक्तिगत विचार मात्रै नभएर यो समाजले यो चाहँदैन, यो समाजले पचाउँदैन, पचाउनु पनि हुँदैन। यो शब्दहरूले, यस्ता खालका गीतहरूले हाम्रो भावी सन्ततिलाई कस्तो खालको सन्देश दिन्छ? म गीत सङ्गीतलाई माया गर्छु र कलाकारलाई म सम्मान गर्छु, तर जसले यस्ता खालका उत्तौलो उत्तौलो समाजमा सुन्नै नसकिने शब्दहरू सिर्जना गर्छ त्यसको म घोर विरोध पनि गर्छु। हेर्नुहोस् त, यस्तो खालको शब्दहरू चयन गरेर तपाईँले कसरी चाहिँ सार्वजनिक गर्नुहुन्छ? अब यति भनिरहँदा कतिलाई लाग्छ होला उसको व्यक्तिगत विचार हो, उसको स्वतन्त्रता हो। हो, स्वतन्त्रता हो, म मान्छु स्वतन्त्रता छ, तपाईँले जे पनि गर्न पाउनुहुन्छ, तर तपाईँको परिधिभित्र, तपाईँ आफूभित्र जे गर्नुहोस्। तर जुन शब्द चयनहरू गरेर सार्वजनिक गरिन्छ, एउटा सङ्गीतलाई चाहिँ तोडमोड गरेर सङ्गीतलाई चाहिँ अपमान गरिन्छ अनि समाजमा यस्ता खालका विकृति विसङ्गति फैलाइन्छ भने त्यो कुराको त म विरोध गर्छु नि। त्यो कुराको त मैले मात्रै होइन, यहाँ करोडौँ व्यक्तिले यसको बारेमा अब आवाज उठाउँदै हुनुहुन्छ। किनभने गीत सङ्गीत भनेको एउटा साधना हो, गीत सङ्गीत भनेको एउटा प्रेम हो, गीत सङ्गीत भनेको एउटा सम्मान पनि हो, गीत सङ्गीत भनेको सारा जीवनमा चाहिने कुरा हो। तर जुन कुरालाई यसरी चाहिँ गीत सङ्गीतलाई नै अपमान गर्ने, समाजमा विकृति विसङ्गति फैलाउने, यो त गलत भएको छ। अब यस्ता खालका गीत सङ्गीतहरू जसले सिर्जना गर्छ, यस्ता गीत सङ्गीतहरूलाई हामीले ब्यान गर्नुपर्छ। किनभने हाम्रो सन्ततिलाई राम्रो सिकाउनुपर्छ। यस्ता खालका गलत भाषाहरू अब के हो र, यति यति शब्द के हो र, योभन्दा कस्ता कस्ता शब्दहरू आएका थिए होइन, आएका थिए होइन, ल्याउनु हुँदैन भनेर चाहिँ सङ्गीत कला केन्द्रले पनि यस्ता कुराहरूलाई चाहिँ सबैभन्दा पहिला मध्यनजर राख्नु जरुरी छ। हेर्नुहोस् त, यी शब्दहरूले के जनाएको छ, यी शब्दहरूले सिधै के भनिरहेको छ? र जति पनि सिर्जना गर्नुहुन्छ, सर्जकहरू हुनुहुन्छ होइन, तपाईँहरूले प्लिज यस्ता खालका गीत सङ्गीतहरू ननिकाल्नु होला, यस्ता खालका शब्दहरू तपाईँहरूले सिर्जना नगरिदिनु होला, यही ठाउँमा अरू शब्दहरू राखिदिनु होला न। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि जानुहोस्, सम्मान छ, साथ छ, सपोर्ट छ, तर यस्ता खालका चाहिँ नि जुन अश्लील शब्दहरू प्रयोग गरेर बनाइएका गीतहरू भने म सधैँ नै विरोध गर्नेछु। तपाईँहरूले होला लाग्छ होला, तपाईँहरूलाई दुःख लाग्छ होला, हामीले दुःख गऱ्यौँ अब यिनीहरूले विरोध गरौँ भन्ने लाग्छ होला, तर त्योभन्दा तपाईँले जुन गीतलाई रेकर्डिङ गर्नुभन्दा अगाडि नै एकपटक होइन सयौँ पटक सोच्न जरुरी छ। समाजलाई कस्तो खालको चाहिएको छ, समाजले के खोजिरहेको त्यो बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि यस्ता खालका गीत सङ्गीतहरू हाम्रो समाजमा मात्रै नभएर कहीँ पनि त्यो मान्य हुँदैन र मान्न पनि हुँदैन। समाज गीत सङ्गीतले त एउटा साँच्चै राम्रो एउटा चाहिँ शिक्षा पो दिनुपर्छ त, एउटा सन्देश पो दिनुपर्छ त, एउटा म्यासेज पो दिनुपर्छ त। यस्तो खालको गीतहरू बनाउने लाज छैन, लाज शरम लाग्दैन? जसले गीत सिर्जना गर्नुभयो, के तपाईँ आफ्नो परिवारसँग बसेर गीत सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ? प्रश्न मेरो हो। त्यसैले गर्दाखेरि तपाईँहरू यसरी कन्ट्रोभर्सीमा आउनुभन्दा अगाडि कयौँ पटक बुझेर मात्रै यस्ता खालका गीत सङ्गीतहरू सिर्जना गरिदिनु होला प्लिज। म तपाईँलाई सम्मान गर्छु, तर तपाईँका यी शब्दहरू मलाई पाच्य भएन, हाम्रो समाजलाई पाच्य हुँदैन, हुँदै हुँदैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लागेको छ यो गीत? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।